हुन्। र यिनीहरूले एनजिओको लागि के यो देश फ्री टिबेटको लागि बोल्ने देश हो? के यो देश भारत विद्रोहीहरूलाई भित्राउने देश हो? के यो देश भुटानी शरणार्थीहरूलाई नागरिकता दिने देश हो? के यो देश टिबेटियनहरूलाई नागरिकता दिनुको लागि बनेको देश हो? होइन नि, होइन। अब यस्ता व्यक्तिहरूको समर्थनको लागि बनेको सरकारले के यो देश र जनताको लागि काम गर्छ? हेर्दै हेर्नुहोस्, अब प्रत्येक जेनजीका भाइ बहिनीहरू जेल जाँदैछन् र यस
जेनजी युवाहरू जेल जाँदैछन् होइन? जेनजी युवाले त भ्रष्टाचारीहरूलाई जेल हाल्नको लागि आन्दोलन गरेका थिए, के आफै जेल पस्नको लागि आन्दोलन गरेका हुन्?
होइनन्, तर आफै जेल पस्दैछन्।
किन पर्दैछन् गुरु किन पर्दैछन् यिनीहरू?
हेर्दै जानुहोस् न, आगो लाए, तोडफोड गरे, विद्रोह गरे, दुनियाँ भनेर।
होइन, आगो लाउने, विद्रोह गर्ने, विध्वंस मचाउन त कसले दिन्छ त अधिकार? त्यो त कसैले पनि दिएको छैन नि।
त्यसो भए मान्छे मार्नेलाई जेल हाल्ने कि नहाल्ने? आगो लगायो भनेर उत्साहलाई जेल हाल्ने कि नहाल्ने?
हो, हाल्नु पर्यो।
हो हो।
हामी कानुन राज्यमा छौँ।
अनि जसले आगो लगायो भनेर निर्देशन दिएको छ
हो हो
त्यसलाई प्रधानमन्त्री बनाउने।
हो।
अनि बिचरा
होइन, अहिलेको प्रधानमन्त्री सुशीला कार्कीजीले आगो लगा भने
भिडियो त नेपाल प्रहरीले भन्यो त, भिडियोको प्रमाणको रूपमा हेर्दै हो भने त तपाईँ पनि त्यो आन्दोलनमा उक्साउने व्यक्ति तपाईँ पनि हो।
होइन, तपाईँले बिना प्रमाण यसरी तपाईँ उक्सायो भन्नुहुन्छ, आरोप लगाउनुहुन्छ तपाईँ।
कसरी बिना त्यहाँ आन्दोलनमा गएर उत्साहको होइन।
कहाँ उक्सायो, कहाँ देख्नुभयो तपाईँले?
अरे तपाईँ मिडियाकर्मी होइन, तपाईँको दृश्य छैन, तपाईँको आँखा छैन, तपाईँको क्यामेराले खिचिरहेको छ त।
यसो भन्दा अहिलेका प्रधानमन्त्री गृहमन्त्री असफल भइसक्यो होइन?
असफल हुन् र यिनीहरूले यो देश बनाउन आएका पनि होइन।
देश पनि बनाउँदैन, जेनजीका माग त पुरा गर्दैन होला नि, जेनजीबाट बनेका
कसरी जेनजीको माग के थियो? संविधानको खारेजी थियो, खै संविधानको खारेजी गरे। सङ्घीयता खारेजी थियो, खै खारेजी।
हो,
भ्रष्टाचारीहरू सबैलाई जेल हाल्नुपर्ने थियो, खै जेल हालेको होइन।
हाल्नु पर्ने थियो।
आज प्रधानमन्त्रीले के भन्नु, जेनजीको मागै के थियो र? मरेका मान्छेहरू फिर्ता आउँदैन, अब राज्यले के दिने? पैसाले व्यक्तिको ज्यान आउँछ? जेनजीको माग केही पनि थिएन, त्यतिकै मरे। एउटा गुरुङ भाइ के भन्दैछ, संविधान संशोधन गर्यो भने त आर्मी आउँछ अरे। यो देशमा कति संविधान संशोधन भयो? इतिहास पढेका छैनन्। तर बारबारा फाउन्डेसन मेरो आमा हो, मैले त केही गर्ने होइन, बारबारा फाउन्डेसनले जे भन्छ त्यही गर्ने हो अरे। अनि उनी नेपाली हुन्। एउटा पोसाक बिनाको मानिसले आज नेपाल प्रहरीमा त्यत्रो वर्ष जागिर खाएर इमान्दार भएका आर्मी चिफ र प्रहरी चिफ भनेर थर्काउँदै थियो।
दादागिरी शैलीमा अगाडि बढेका छन् सुदन गुरुङ, दादागिरी चलेको छ,
यो के गुन्डाराज हो?
गुन्डा राज चलाइरहेका छन् सुदन गुरुङले।
हो त।
कसरी भन्नुहुन्छ?
संसदमा गएर, प्रधानमन्त्री कार्यालयमा गएर, प्रहरीहरूको बैठक भइरहेको, सुरक्षाकर्मीहरूको बैठक भइराखेको बेलामा गएर थर्काउने कहाँको मानसिकता हो उहाँको?
होइन, के हो त? कसरी परिचालित हुनु यिनीहरू?
हो, परिचालित हुन्।
स्वचालित हुन् कि परिचालित हुन्? के लाग्छ तपाईँ?
सुचालित व्यक्ति त नेपाली हुन्छ।
होइन, तपाईँ एउटा आसनमा हुनुहुन्छ, एउटा पवित्र स्थानमा हुनुहुन्छ, यसरी झुटा कुराहरू नगर्नुहोस्।
त्यही त पवित्र कुरा गर्दैछु भनेको, त्यही त पवित्र कुरा गर्दैछु।
एउटा पवित्र स्थानमा यो त्यो ठाउँमा रहेर पनि यसरी नाना थरीका आरोप लगाउने, भए नभए कुरा गर्ने, अनर्गल कुराहरू यस्ता लगाउने, तपाईँलाई पाप लाग्छ, श्राप लाग्छ।
आरोपै लाउने भए, आरोपै लाउने भए मैले रविलाई लाउँथेँ होला, बालेनलाई लाउँथेँ होला, हर्कलाई लाउँथेँ होला, अरू अरूलाई लाउँथेँ होला। किन लाइन? किन लाइन?
सुदन गुरुङ जनताको लागि, जेनजी युवाको लागि, देशको लागि छैनन्।
छैन। एनजिओको लागि हो, बारबारा फाउन्डेसनको लागि हो।
स्वार्थ के छ यसमा?
हो, स्वार्थ उहाँकै स्वार्थ छ त, बारबारा फाउन्डेसनको स्वार्थ छ त। स्वार्थ टिबेटलाई फ्री गराउनु छ, त्यति हो।
अहिले टिओबीको टी सर्ट खुब भाइरल भएको छ आन्दोलनमा।
हो हो, टिबेटन हो के ओरिजिनल गड रे।
के हो यो? यसको राज के हो यो? यसले के गर्छ?
अनि त्यहाँ हेर्नुहोस् त के भनेको छ, आगो लागे लाग्योस्, फोरिए फोरियोस्, मन्दिर भत्के भत्कोस्, जेसुकै होस्, तर मेरो देश चाहियो अरे। कुन देश चाहियो उहाँलाई? टिबेट चाहियो अरे कि नेपालमा बसेर
नेपाललाई तिब्बत बनाउने भन्न खोजेको के?
भन्न खोजेको टिबेटलाई स्वतन्त्र चाहियो अरे, नेपाललाई मरुभूमि बनाएर, नेपाललाई युक्रेन बनाएर टिबेटलाई फ्री हुनु पर्यो अरे।
के नेपाललाई युक्रेन बनाउने चलखेल हुँदैछ भित्र?
हो हो अवश्य,
यतितिर गम्भीर भू राजनीति भित्रभित्र चलिरहेको छ।
हो हो अवश्य।
होइन, यी सूचनाहरू सहितहरू तपाईँले कसरी थाहा पाउनुहुन्छ?
फेरि तपाईँ फेरि म मैले कसरी थाहा पाएँ?
कसरी थाहा पाउनुभयो तपाईँले?
84मा चुनाव हुँदैन, यो व्यवस्थाले 82 काट्दैन, विषय 84 नपर्न सक्छ, कसरी काट्छ?
कहाँ व्यवस्था त फेरि अड्कियो त, चुनाव पो भएन, व्यवस्था त टेकिरह्यो त,
के व्यवस्था छ? व्यवस्था छ अहिले, अहिले व्यवस्था छ।
हटाइरहेका छन् त, धर्म लागेको छ, तर पनि त थामेका छन्।
हेर्नुहोस् त, प्रधानमन्त्री सुशीला कार्कीले, राष्ट्रपतिले अड्याइरहेका छन्, दुई हात खुट्टा
यो सुन्नुहोस् न, सुन्नु न, मरेको लासलाई भेन्टिलेसनमा राखेर उसको आफन्त आउँदैछ, त्यति बेलासम्म भेन्टिलेसन नखोलौँ भनेर राखेकोलाई होइन छ भन्नुहुन्छ तपाईँले, त्यो त मृत्यु हो नि, मृत्यु भयो हो।
मृत्यु भइसक्यो, असफल भइसक्यो, अब परिवर्तन हुनुपर्छ। तर चाहिएन नि, जेनजी युवाले यही संविधान चाहिन्छ, यही संविधानलाई बरु पुनर्लेखन गर्नुपर्छ, फेरबदल गर्नुपर्छ। तर यहाँभन्दा हामी बाहिर जानु हुँदैन। यदि बाहिर गयो भने विदेशी हस्तक्षेप हुन्छ, विदेशी सेना आउँछन्, विदेशी सेनाले हाम्रा दिदी बहिनीमाथि बुट पचार्छन्, दिदी बहिनीमाथि बलात्कार गरेको हामी हेर्न सक्दैनौँ भने ती युवाहरूले
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, अहिलेको सरकार भनेको हिजो केपी शर्मा ओलीको सरकार भन्दा पनि क्रूर सरकार भएको छ।
कसरी भयो?
स्वतन्त्र हो त।
होइन, केपी ओली सरकार
माइती घरमा खाजा खाइराखेकोलाई हातगोडी लगाइराखेको छ, माइती घरमा एउटा देशको लागि आवाज उठाउनलाई हातगोडी लगाएर जेल लगिराखेको छ। हिजो अस्ति केही युवाहरूले चाहिँ र्याली गर्न लागेको थियो, स्वीकृति दिएन।
होइन, ओलीभन्दा अराजक भयो यो कार्की सरकार।
हो, अराजक भएका छन्।
कसरी भयो यो त?
100वटा गाडी दिएर रातको लागि गाडी लिएर गएका थिए, अनि ओली भन्दा के कम्ती भए? के कम्ती भए?
यिनी कम छैन नि, होइन, तानाशाही छन् यिनी पनि।
छैनन्, छैन, यिनी पनि ताना छैन।
तर यिनले त जनताको पक्षमा जनताका मुद्दाहरू उठाउँछन् भनेर
खै उठाएको? खै त एकजना मेरा त्यत्रा 80 जना भन्दा 82 जना भाइ बहिनीहरूको मृत्यु भइसक्यो। तपाईँहरूलाई थाहा नहोला सायद, मलाई थाहा छ।
अब जुन असोज 23-24 गते जुन विध्वंस गरियो, जुन जेनजी युवामाथि दमन गरिएको थियो नि, जेनजी युवामाथि जुन गोली ताकी ताकी हानिएको थियो नि, त्यतिखेर जुन जिम्मेवार नेतृत्वमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, सिडिओ सबैलाई तत्काल पक्राउ गर्नुपर्छ भन्ने यही सुशीला कार्की हुनुहुन्छ, तर प्रधानमन्त्री हुनुहुन्छ। तर अहिलेसम्म पक्राउ किन परेका छन् यिनीहरू? किन डराइरहेका छन् अझै पनि?
उनी नेपाली होइनन्, विदेशी हुन्।
होइन, तपाईँले सुशीला कार्कीलाई विदेशी भन्न भ्याउनुभयो, तपाईँ यो झुटो कुरा गर्नुहुन्छ।
हो त, हो त। नेपालीले बनाएको प्रधानमन्त्री होइन क्या,
विदेशीले बनाएको
विदेशीले बनाएको, टिओबीले बनाएको प्रधानमन्त्री, दलाई लामाले बनाएको प्रधानमन्त्री
होइन, शुभकामना बधाई दिँदैमा दलाई लामाले बनायो भन्ने हुन्छ, विदेशीले बनायो भन्ने हुन्छ
हो। आजसम्म नेपालको इतिहासमा आजसम्म यत्रो प्रधानमन्त्री भए किन शुभकामना दिएनन्? किन उनलाई मात्रै शुभकामना?
होइन? उनलाई चाहिँ अब शुभकामना दिन मन लागेन, नेपालको पहिला महिला मन्त्री हो, प्रधानमन्त्री हो नि त,
नेपालमा महिला राष्ट्रपति पनि बनिसक्यो, किन शुभकामना दिएनन् त्यो बेलामा?
प्रधानमन्त्री भयो
पदको हिसाबले त के राष्ट्रपति उच्च हो, किन दिएनन्?
तर प्रधानमन्त्रीलाई दियो नि त।
उनी प्रधान न्यायाधीश हुँदा किन दिएनन्?
त्यसमा भित्र गम्भीर षड्यन्त्र छ यसभित्र, होइन?
हो, गम्भीर षड्यन्त्र छ।
तर गुरु, यो जुन ओलीलाई, रमेश लेखकलाई, ती 76 जनालाई हत्यारा गर्ने हत्याराहरूलाई किन पक्राउ गर्न सकेन कि यो सरकारले?
ए बाबा, यिनीहरूले न त हत्यारालाई पक्राउ गर्छन्, न त हत्यारालाई पक्राउ
होइन गुरु, मान्छे मारेपछि त पक्राउ पर्नुपर्छ नि।
पर्नु पर्थ्यो, पर्छ, नपरेका कारणले गर्दाखेरि फेरि देशमा रक्तचाप हुन्छ, अनिष्ट हुन्छ। यदि अनिष्टलाई बचाउने भने तत्काल इमिडिएट यिनीहरूलाई हातगढी लाउनु पर्ने थियो, तर यिनीहरूलाई हातगढी नलाएर अब मलाई लाउँछन्, अब तपाईँहरूलाई लाउँछन् क्या हातगढी।
तर यहाँ त आत्तिएका छन् रे। हेर्नुहोस् त, पूर्व सांसद कृष्णबहादुर महरालाई हतकटी लगाएपछि यतिखेर ओली, रमेश लेखक आत्तिएका छन् रे, तर्सिएका छन् रे, अब कुन दिन मेरो हातमा नै हतकटी लाग्छ
ए ओलीले खुल्लाम च्यालेन्ज थियो, ल तार मलाई समात, म यहीँ छु भने ओलीको भाषण सुन्नुभएको छैन? खुल्ला च्यालेन्ज दिएर बसेको छ त।
भन्दैछन्। यो सुशीला कार्कीको सरकारलाई हामी मान्दैनौँ, गर्दैनौँ,
हो, खुल्ला च्यालेन्ज दिएछ त। खै त के गर्नु सक्छ?
पक्राउनै गर्न सक्दैनौँ।
कहाँ सक्छन्?
अहिले गृहमन्त्रीको हिम्मत छैन, आँट छैन।
छैन, छैन, छैन।
गृहमन्त्रीलाई त भन्नुभयो ओलीजीले, बाबु धेरै चामक चुमक नगर्नु भन्नुभयो, होइन?
हो
केपी ओलीको बाबु हो नि क्या? केपी ओलीको बाबु हो नि क्या?
बाबु, यो फुच्चे बच्चा मैले चिन्दा पनि चिन्थेन, फुच्चे बच्चा भन्नु भनिसक्यो त।
ओली पक्राउ पर्दैन त्यसो भए। तर यो समयमा तपाईँले यो गृहमन्त्री असफल भएछ, अहिले धेरैले आशंका गर्न थालिसके। यो ठाउँमा गृहमन्त्रीको पदमा यदि रवि लामिछाने भइदिए कि यिनीहरूको अहिले जेलको
हो, यो ठाउँमा यदि गृहमन्त्रीको ठाउँमा रवि, प्रधानमन्त्रीको ठाउँमा दुर्गा प्रसाई जस्ता व्यक्तिहरू है, फेरि मैले उहाँको फ्यान भएर भनेको होइन, होइन, यस्ता व्यक्ति भइदिएको है, टोक्को ठ्याक लाएर आज देश सुशासन भइसक्थ्यो।
हो कति यिनीहरूले घोप्टो पारेर लात्तालाई हान्थे पछाडिबाट,
टोक्को ट्याक लाएर आओ लात्तै लातले हानेर जेल टोक्थे।
जेल पसिसक्थ्यो होइन?
हो, खै त गरे। आर्मी चिफले त बोलाएको हो नि त, रविलाई पनि छोडे हो, दुर्गा प्रसादलाई पनि बोलाएको, तर मानेन रे, किनकि विदेशी आन्दोलनै बिचमा के भयो, जेनजी भाइहरूलाई उकास्यो, तर लास्टमा नेतृत्व गर्दाखेरि एनजिओको हातबाट नेतृत्व भयो कि।
त्यो भयो।
तर यतिखेर जेनजी युवाहरू पनि एकजुट हुन सकेनन् के? सँगै सँगै हेर्नुहोस् त, प्रधानमन्त्री सुशीला कार्कीले जेनजीका युवाहरूलाई मन्त्री परिषदमा लिने निर्णय गर्नुभयो।
नेतृत्वविहीन राज्य कस्तो हुन्छ? नेपाललाई हेरे हुन्छ, राजा नभएपछिको यो यति वर्षको शासन। नेतृत्वविहीन आन्दोलन कस्तो हुन्छ भने जेनजी आन्दोलनलाई हेरे हुन्छ।
नेतृत्वविहीन हो होइन?
हो,
अब के त जेनजी युवाहरू पनि मन्त्री परिषदमा देखाउनु पर्नुपर्छ, मन्त्रीमा बन्नुपर्छ भन्ने कुरा आइरहेछ। के
को बन्ने? सुदन गुरुङ
उठिरहेछन् आवाजहरू? अब को को जान्छन्, अब उनीहरूले छलफल गरेर जालान् नि।
को बन्ने क्या?
तपाईँले देखे अहिले पछिल्लो निकै चर्चामा रहेका सुदन गुरुङ, मिराजन ढुङ्गाना, प्रवेश दाहाल, यी व्यक्तिहरू कस्ता छन्? यिनीहरू ठिक छैन त।
अब दाल भनेका दालै हुन् होइन, दालै खाएर गएका हुन् ती होइन। अब अर्को के भन्नुभयो, उहाँ बोल्नै हुन्न है, उहाँ बोल्नै हुन्न, घरमा गएर टक्क उहाँ त फेरि सुदन गुरुङ त अब के अरे बारबारा फाउन्डेसनलाई आमा भन्ने मान्छे, विदेशीलाई आमा भन्ने मान्छे स्वदेशी काम कसरी गर्ने,
मिराजन ढुङ्गाना, सुदन गुरुङ त ठिक छैन नि त। होइन, आमा भन्दैमा कसरी विदेशी हुन्छ नि त? फेरि तिनी आमा भन्दैमा विदेशी
कसरी विदेशीको छोरा के नेपाली हुन्छ? कस्तो कुरा गर्नुभयो?
नेपाली हो नि त उनी,
तपाईँको आमा बारबारा फाउन्डेसन हो, अनि त्यो भएर तपाईँ नेपाली हो, कस्तो कुरा गर्नुभएको तपाईँ?
होइनन्,
बारबारा आमा भन्नेको छोरा नेपाली हुन्छ? कस्तो कुरा गर्नुभएको हो?
विदेशी हुन्। होइन, किन विदेशीलाई चाहिँ हाम्रो जेनजी युवाहरूले चाहिँ लिडर माने त?
बाबा चिनेनन् अहिले। त्यसै कारण ती जेनजी आन्दोलनकारीहरू जसले चाहिँ यिनीहरूलाई मान, यिनीहरूको मुख बन्द गर्दैछन्, कसैलाई जेलमा हालेर, कसैलाई मुख बन्द गरेर, कसैलाई बोल्न नदिएर, कसैलाई राष्ट्रपति भवन छिर्न नदिएर, कसैलाई प्रधानमन्त्री कार्यालय छिर्न नदिएर मुख बन्द गरिरहेको देखिरहनु पर्छ।
अब हजुर गुरु मिराजन ढुङ्गानाले भन्दैछन्, अब देशव्यापी रूपमा हामी युवा फेरि एकजुट भइसकेका छौँ, फेरि पनि हामी शक्ति देखाउँछौँ यी फटाहरूलाई तह लगाउनको लागि। यिनीहरूले हाम्रा मुद्दाहरू सुनेनन्, गरेनन्।
उहाँ मिडियामा बोल होइन,
हाम्रो रगत अझै पनि तातै छ, सुकेको छैन, उम्लेकै छ।
उहाँ मिडियामा बोल्नै हुन्न, बेलुका गएर टुक्क खानुहुन्छ कि के हो होइन, अनि मात्रै बोल्नुहुन्छ, मिडियामा बोल्न मिल्दैन भन्नुहुन्छ। उहाँ गएर बोल्नै नमिल्ने के रहेछ त्यस्तो? यदि नेपाली हो र नेपालको लागि त्यहाँ केही छलफल गर्छ भने बोल्न मिल्थ्यो नि त।
बोल्नुपर्छ होइन? तपाईँले मिराजन ढुङ्गालाई पनि शङ्कास्पद तरिकाले अभिव्यक्ति दिने
हो, त्यत्रो भाइ बहिनीलाई उछाउनु भयो आन्दोलनमा, स्वयं उहाँ आउनु भएन,
आउनु भएन होइन? दबाब आयो अरे, मार्ने धम्कीसम्म आयो अरे,
कस्तो दबाब? जो मान्छे देशको लागि मर्छु, म लड्छु, बलिदान दिन्छु भन्ने मान्छे आएन भने त्यो उ गर्न पाइन्छ? पाइन्छ। त्यो त गद्दार गरेको, जेनजी भाइमाथि, जेनजीमाथि गद्दार गरेको ठुलो गद्दार हो उहाँ।
आउनु पर्दैन के? मिराजन ढुङ्गाना गद्दारी होइन?
हो,
तपाईँले गद्दारी भन्नु
यदि गद्दारी नगरेको भए त्यो आन्दोलनमा किन उपस्थित भएन? उसको ज्यान जोगाउनु त आन्दोलनमा उपस्थित नहुने, अहिले मन्त्री खानुको लागि पड्काउनुको लागि म हो भन्दै
होइन, डरायो। अब सानो अब भर्खर हाम्रा जेनजी युवाहरू बच्चा नै छन्, अब डरायो होला।
ए त्यसरी नै पृथ्वीनारायण शाह डराएको भए, बलभद्र कुँवर डराएको भए, अमरसिंह थापा डराएको भए, टेन्सन थापा डराएको भए यो देशै बन्ने थिएन के?
अब होइन, यहाँ त चारैतिर सेनाको घेराभित्र रहेको राजालाई मार्ने देशमा अनि त्यो सानो बच्चा चाहिँ डराउँदैन भने
त्यसपछि अनि अरूलाई मार्न मिल्छ? अरूलाई उक्साएर मार्न लाउने, आफू किन मर्ने?
मारे त गोली ठोके, गोली ठोके।
हो, उसलाई थाहा थियो ऊ पनि परिचालित हो, त्यहाँ गोली ठोक्छ मर्छ भन्ने थाहा थियो, त्यसैले ऊ ज्यान जोगाएर त्यहाँ।
ए मिराजन पनि परिचालित, सबै परिचालित।
हो, अवश्य हो, हो।
अब के देशै परिचालित भनिदिने? देश पनि
अहिलेको सरकार परिचालित हो।
हो सरकार परिचालित।
हो, जो परिचालित थिएनन् तिनीहरू त, जो परिचालित थिएनन् त्यो त जेलमा छन्, बोल्नै दिएका छैनन्।
अब जनताको सरकार आउन, अब जनताको सरकार आउनलाई के गर्नुपर्छ त?
अब जनताको सरकार आउनुको लागि यहाँ ठुलो विद्रोह हुन्छ, फेरि विद्रोह हुन्छ।
कङ्ग्रेसका घरमा आगो झोस्नुपर्छ, कतिलाई मार्नुपर्छ, के गर्नुपर्छ?
अब त्यो म भन्दिनँ है, म कसैको घरमा आगो लगाऊ भन्ने मान्छे होइन, कसैलाई काट भन्ने त्यो त जे काट
अब विद्रोह हुँदैछ, विद्रोह त एउटा त्यो समय सीमा त्यसको तोक्या त हुँदैन होला।
त्यो त हो, त्यो कसै मैले त्यो भएर नगर, घरबाट ननिस्क होइन,
विद्रोह भनेपछि त विद्रोह नै हो, युद्ध भनेपछि त युद्ध नै हो। ए घरभित्रै बस होइन, घरभित्र आँखा चिम्लेर सुत।
त्यो नगर अनि साँच्ची नै नगर भन्छु कि जबसम्म सही
तर देशमा शान्ति सूची आनन्द चाहिँ त हुनु पर्यो नि।
हो, जबसम्म सही नेतृत्व पाउँदैनौ, यो मैले भनिराखेको, जबसम्म सही नेतृत्व पाउँदैन तबसम्म लैलैमा लागेर अस्तिको जस्तो व्यर्थैमा ज्यान नफाल, ज्यान नफाल, नउत्र।
ज्यान नफाल होइन, सडकमा नउत्र। तर फेरि मिराजले भन्दैछन् नि, फेरि आन्दोलन गर्छौँ भन्दैछन्।
आफै स्वयं के अरे उत्रेर हेरोस् न अनि गर्नुहोस् न, फेरि आन्दोलन गर्छु भने सबैलाई उचाल्ने अनि आफू भाग्ने।
भनिसके जुन बालाई हामीले
पहिलो नेतृत्व उसको हुनु पर्यो, पहिलो गोली काट्ने ऊ होस् न, अनि बल्ल मान्छ, फेरि भाग्छ।
के सर्वसाधारणले खाने गोली पहिला मिराजले खानुपर्छ?
हो, हो। अमरसिंह थापाले गोली खाएर यो देश बचाएको हो।
त्यसो भए चाहिँ मिराज ढुङ्गाना भगौडा भए, भगुवा भए होइन, जुन युवाहरूलाई 12-13 वर्षकालाई धोका दिए, धोकेबाज हुन् तपाईँको भाषामा
हो हो, भगुवा भगौडे हो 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 हो, यथार्थ सत्य त्यो हो, मेरो भाषामा होइन, दुनियाँले बुझेको त्यही हो, संसारले बुझेको त्यही हो।
होइन। जनताले त ठिक छ सही भन्दैछ,
प्रत्येक विवेक भएका जनताले बुझेको त्यही हो, विवेक नभएका जनताले भट्टीमा बसेर त जे पनि भन्छन् नि भने।
फेरि भट्टीमा बस्या भन्दैन जनतालाई, नेपाल जनता भट्टीमा बस्नेहरू भन्दैन,
हो त, हो त, हो त, हो त, हो त।
कसरी भयो भट्टीमा बस्ने?
भगवानको नाकमा पसिना आयो भन्दा मेरो केमा पसिना आयो भन्ने त्यो भट्टीमा बसे होइन त। सत्य मान्छेले त्यो बोल्छ?
असत्य हुन्।
हो, सत्य मान्छेले त कमेन्ट लेख्छ नि, राम्रो लेख्छ नि, उ भनेर दुनियाँ भाषा लेख्छ।
अहिले जुन
त्यसो भएर आमा बाउ हुँदैन, दिदीबहिनी हुँदैन।
हुन्छ हुन्छ
मैले लेखेको शब्दले मेरो आमा बाउलाई कस्तोको छोरा हो भनेर सोच्नु हुँदैन।
होइन, हामी नेपाली होइन गुरु, हामी नेपाली संस्कार छौँ, नेपाली सभ्यतामा छौँ, हाम्रो संस्कार संस्कृति छुट्टै पहिचान, हाम्रो छुट्टै पहिचान छ।
त्यो संस्कार र सभ्यता भएको मान्छेले त्यस्तो नाना बाती नाना बाती नाना थरीको नाम लिएर चाहिँ उ गर्छ, कमेन्ट लेख्छ। तपाईँ भन्नुमा त होला, तर यो र ऊ त भन्दैन नि।
त्यो त भन्नुपर्ने असभ्य भाषा प्रयोग हुँदैन
हो, हुँदैन। अनि कतिको सभ्य रहेछन् कतिको असभ्य रहेछन् त्यो कमेन्टले थाहा पाउनुहुन्छ तपाईँ।
गुरु। यो पछिल्लो समय लुसिफरको ट्याग लागिरहेको छ क्या, यो लुसिफर भनेको रहेछ
खै लुसिफर भने यो अङ्ग्रेजी भाषाहरू मलाई थाहा छैन। तपाईँ
बालेन शाहलाई अहिले लुसिफर भनिरहेछन् क्या, शैतान भनिरहेछन्।
अब जे भन्नु भन्नु न होइन, त्यो उहाँको बारेमा
होइन, बालेन शाह शैतान हुन्, लुसिफर हुन्
होइन म भन्न सक्दिनँ। उहाँ शैतान हुन् न शैतान हुन्, त्यो जनताले गर्ने कुरा हो। मैले जे भन्नु त्यो भनिसकेँ।
होइन। धोतै बनाएर सिद्ध्याए अरे, राजदरबार सिद्ध्याउने बालेन शाहका बा हुनु भने देश सिद्ध्याउने बालेन हुन् भन्दैछन्।
त्यो त जनताले बुझेको छ नि त, जनताले जे भन्छन् जनताको आफ्नो स्वतन्त्रता छ। मैले जे भन्नुपर्ने विगतमा भनिसकेँ। अब एउटै मान्छेलाई पटक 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 म भन्ने मान्छे होइन कि, मरेको लासलाई लात्ती हान्ने मान्छे होइन, म जीवित व्यक्ति।
होइन, कहिले म चाहिँ मरेको मरेको छैन कि ढले मरे जस्तो गरेको छु कि लात्ता लाने उठ्छ कि?
को को
तपाईँले भनेको के मरेको लासलाई लात्ता लाने उठ्दैन?
होइन होइन, जो मरिसक्यो भनेर जे के अरे घोषित हुन्छ त्यस्ता मानिसलाई पूजा गर्नु अरे क्या।
अब देशको अवस्था के हुन्छ गुरु? तपाईँको ध्यान दृष्टिले, तपाईँ एउटा पवित्र आश्रममा हुनुहुन्छ, बस्नु भएको छ, एउटा तपाईँको ध्यान दृष्टिले भनिदिनु प्रष्ट तरिकाले,
मैले सुन्नुहोस् सुन्नुहोस्, यो दियो छोएर भन्दैछु म बारम्बार,
दियो छोएर हात छातीमा हात राखेर भन्नुहोस्।
छातीमा हात राखेर दियो छोएर मैले बारम्बार भन्दैछु, यो हप्तामा मात्रै म 5 चोटि 4 चोटि, अस्ति एकचोटि 5 चोटि म दक्षिणकाली गएँ। प्रत्येकचोटि मैले आमालाई
के छ दक्षिणकालीको एउटा त्यो सन्देश के ल्याउनु भएको छ, के छ ल भनिदिनुहोस् 3 करोड हाराहारी जनतालाई।
हो कालीले के भन्नुहुन्छ भने नि, जुन यो 82 जना भन्दा बढीले रगत बगाए उनीहरूको सपना
होइन, 76 जनाले कहाँबाट 82 आयो फेरि? तपाईँले
82 जना भएको तपाईँ त्यो हावाको गर्ने 82 जना भन्दा बढी छ, टोटल न्युज हेर्नुहोस्।
कहाँ देख्नुभयो तपाईँले 82?
अरे देवी कालीले भनेको सत्य हुन्छ, सत्य नै हुन्छ। 82 जना भन्दा बढी मरिसके। तपाईँ खोक्रो कुरा नगर्नुहोस्, राम्रोसँग सूचना हेर्नुहोस्।
76 आयो।
हेत्तेरी 82 भइसक्यो भने हामी मन्दिरमा बसेर भन्छौँ, देवीले भनेको कुरा कहिले पनि झुटो हुँदैन,
देवीले भनेको झुटो हुँदैन, झुटो त भयो त नि।
हुँदैन। कसरी भयो?
76मा भइरहेछ।
अरे 82 भइसक्यो।
हेर्नुहोस् न, सामाजिक सञ्जालमा सबै 76 मरिरहेको छ।
राम्रो सामाजिक सञ्जालमा,
तपाईँ भन्नुहुन्छ 82, कहाँबाट आयो 82?
ए सामाजिक सञ्जालमा तपाईँहरू राम्रोसँग हेर्नुहोस्, 82 जना भइसकेछ।
सामाजिक सञ्जाल न्युज पनि आइसकेको छ, आधिकारिक रूपमा न्युज आएको छ।
तपाईँहरू कोट्याउनु, तपाईँहरू कर्तव्य हो नि त।
होइन, तपाईँले भन्नुभयो 82 भन्नुभयो, 76 छ,
हो त, मैले भने त 82 प्लस भनेको छु, प्लस
आज 82 क्रस अहिले कति भयो? सबै 90 पुगे
82 प्लस भनेपछि आफै बुझ्नु सक्छ, 82 प्लस छन्।
जति पनि होइन। यसरी हावादारी कुरा अराजक फैलाउनु भएन क्या नेपाली जनतामाथि, यसरी झुटो अफवाह फैलाउनु भएन।
आवाज होइन होइन होइन, यथार्थ सत्य हो, होइन होइन, यथार्थ,
तपाईँ जस्तो एउटा सच्चा धर्मगुरुले
हे भगवान, यथार्थ सत्य हो। यो भोलिका दिनमा जनताहरूले पनि नोट आउला,
भोलि आउँछ थाहा हुन्छ होइन, पर्दाफास हुन्छ, छताछुल्लो हुन्छ,
पर्दाफास हुन्छ, पर्दाफास हुन्छ। 82 जना भन्दा बढी मृत्यु हुने छन् होइन, कतिजना भए मलाई थाहा छैन। अब फेरि मृत्यु हुने क्रममा जारी नै छ। 82 जना भन्दा बढी मर्ने,
अझ मृत्यु हुनेछन्।
82 जना भन्दा बढी मर्नेवाला छन् अस्तिको आन्दोलनको कारणले गर्दाखेरि। यिनीहरूको सपना पुरा हुँदैन। जबसम्म यिनीहरूको सपना पुरा हुँदैन तबसम्म रक्तचाप भइरहेको छ भनेर कालीले भन्नुभएको छ। अनि म झुटो बोलौँ?
तपाईँ सत्य बोलिरहनु भएको छ, तपाईँ बोले होइन, तपाईँ भित्र रहेर काली बोले
हो हो, म भित्र रहेर काली बोलेको।
अनि पत्ता नै
अरे यथार्थ सत्य भोलि आउँछ त सोध्नुहोस् त गुरु, तपाईँले भनेर सत्य भने तपाईँले त्यही भन्दै हुनुहुन्थ्यो त मैले 82 काट्दैन, 84मा चुनाव हुँदैन, मिसन 84 नभन्नुहोस् भनेर रविलाई गाली गर्दा म पत्याउने भन्नुभएको थियो त।
होइन होइन, तपाईँको बोलीमा
अहिले पत्याउनु भयो नि त, अहिले पत्याउनु भयो नि त, होइन?
होइन गुरु, तपाईँको बोलीमा के छ त्यस्तो कि तपाईँले भनेको ठ्याक्कै मिल्नुपर्ने, मिल्ने कसरी मिल्ने
मिल्छ, देवीको शक्ति हो,
शक्ति छ?
साधक हुनु पर्यो। तपाईँमा पनि त्यो शक्ति, साधना गर्न जान्नु पर्यो। प्रत्येक मानवमा छ त्यो शक्ति, सबैमा छ।
सबै मान्छे मानवमा छ शक्ति।
प्रत्येक मान्छे जन्मेपछि त्यो शक्ति हुन्छ क्या, तर ऊ सांसारिक मोह, सांसारिक लोभ, मोह, पापमा फसेको हुन्छ, सांसारिक दुनियाँमा फसेको हुन्छ। कुनै पनि साधकले यथार्थ सत्य जे बोल्छ त्यो देख्छ, त्यो हुन्छ, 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 हुन्छ।
हुन्छ होइन? अब गुरु उसो त हामी अन्त्य पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चामा रहेका एकजना पत्रकार दिवाकर शाहले पनि एउटा देश ठुलो भयङ्कर सङ्कट पर्दैछ, कसैको एनजिओ आइएनजिओ कब्जामा जाँदैछ देश भनेर सामाजिक सञ्जालमा अफवाह फैलाइरहेका छन्।
सत्य भनिरहेको छ, के को अपराध फैलिरहेको हो?
प्रमाण राति मध्यरातमा प्रधानमन्त्री कार्यालयमा चाहिँ
सत्य बोल्नेहरूलाई तपाईँलाई मेरो यो मन्दिरमा कोही मान्छे आएर नि मैले उसको चिनाएर त मर्छस् भने मा कसम मर्छ, मा कसम मर्छ त्यो मान्छे।
होइन, तपाईँले मान्छेको मर्ने बाँच्नेको तपाईँसँग त्यो हुन्छ, त्यो टिकट हुन्छ
मैले धेरै पहिलादेखि विपिन नेपालमा आउँदैन भनेको थिएँ, आउँदैन, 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 यो पनि आउँदैन। ल
होइन? यमराजसँग सिधै तपाईँको कन्ट्याक्ट छ क्या हो?
जोसँग कन्ट्याक्ट होस्, आउँदैन, आउँदैन, आउँदैन।
होइन, कसरी लिस्ट चाहिँ यो सार्वजनिक तपाईँले पत्ता लगाउनुहुन्छ, यो गए जान्छ, यो आए आउँछ?
तपाईँ हो कसरी भन्नु, तपाईँ साँच्ची नै जान्न चाहनुहुन्छ देवीको साधक बन्नुहोस्, म कहाँ आउनुहोस्, साधना गर्नुहोस्, तपस्या गर्नुहोस्, तपाईँले पनि थाहा पाउनु।
यसको मतलब तपाईँको त्यो यमराजसँग सिधै कन्ट्याक्ट छ, यमराजले जे जे भन्छ तपाईँ त्यही त्यही भन्ने होइन?
होइन, म देवीको साधक
यमराजले जे जे म यसलाई टिपेर लैजान्छु भनेपछि तपाईँ त्यही भनिदिनुहुन्छ होइन?
होइन, म देवीको साधक हुँ। देवीले जे बाणी गर्नुहुन्छ त्यही बाणी चाहिँ म तपाईँहरूलाई भन्छु, त्यति मात्र।
विपिन जोशी नेपाल आउँदैन नि त्यसो भए?
आउँदैन,
होइन, धेरै नेपाली आशा गरेका छन् हाम्रा।
आउँदैन।